धोका हो, धोका हो, धोका हो। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दसैँको बेलामा भगवानले बोक्ने जति पनि छन् हतियारहरू, त्यो हतियार अब उठाउनुपर्छ, प्रयोग गर्नुपर्छ, अन्यायका विरुद्ध प्रयोग गर्नुपर्छ, एमसीसीका विरुद्ध प्रयोग गर्नुपर्छ। हामीले यसका विरुद्ध सशक्त सशस्त्र नै अब युद्ध गर्नुपर्ने स्थिति आइसकेको छ, किनकि हाम्रो चेलीबेटीहरू बलात्कार गर्दा पनि मुद्दा नलाग्ने व्यवस्थासहित एमसीसी आइरहेको छ।
सरकारले गलत काम गर्न लाग्यो भने त अहिले लाखौँ जनता सडकमा उत्रेका हुन् होइन। जब राज संस्था गइसकेपछि जति पनि दलहरूले शासन गरे, कसैले पनि आफ्नो देश र जनताको हितमा कुनै कुनै पार्टीले पनि काम गरेन। राज संस्था नभए त देखिहाल्यो नि, यो गणतन्त्रको अन्डरमा बस्दाखेरि त देशै धुस्नो छ्या छ्या भयो नि। अब त देशै अब एमसिसीको अन्डरमा जान।
यो आन्दोलन चाहिँ एमसिसीको विरुद्धमा गरिएको आन्दोलन हो। यो कुनै एउटा राजनीतिक दल या कुनै एउटा समूह या कुनै एउटा अभियानले गरेको होइन। यो आन्दोलन एमसीसी विरोधी या एमसीसी खारेजी अभियानको नामबाट भएको आन्दोलन हो। यो आन्दोलनमा सबै नेपाली नागरिक जो एमसीसी मुलुकको अहितमा छ, एमसीसी घातक छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, त्यस्ता सबैजना आउन सक्नुहुन्छ। त्यसैले यहाँले देख्नुहुन्छ कम्युनिस्ट पार्टीका झन्डा पनि छन्, राष्ट्रिय झन्डा पनि छन्। यहाँ सबैको एउटा साझा फोरम जस्तो हो यो। यसमा कुनै एउटा व्यक्ति, एउटा समूहले मात्रै यसको नेतृत्व गरेको छैन। त्यसैले हामीले सम्पूर्ण एमसीसी विरोधीहरू, सङ्घ संस्था, अभियान, राजनीतिक दलहरूको साझा फोरमको रूपमा यसलाई विकास गर्न खोजेका छौँ। यसको मुख्य उद्देश्य चाहिँ एमसिसीले नेपालको सार्वभौम सत्तालाई चुनौती दिएको छ। एमसिसीले नेपालको संविधानभन्दा पनि आफूलाई माथि राखेको छ। एमसिसीले मुलुकमा एमसिसीको नाममा गरिने प्रोजेक्टमा हुने कुनै पनि अपराधमा नेपाली अदालतको क्षेत्राधिकार लाग्दैन, नेपाली अदालतले मुद्दा चलाउँदैन र एमसिसीको सन्दर्भमा भने कुनै पनि काममा नेपाली सुरक्षा संयन्त्रले काम गर्न पाउँदैन लगायतका थुप्रै यस्ता घातक प्रावधानहरू छन्, जुन प्रावधानले मुलुकको अस्मिता, सार्वभौम सत्ता र मुलुकको इज्जत र प्रतिष्ठामाथि नै आँच पुर्याउँछ। त्यसैले हामीले यो एमसीसी मुलुकको अहितमा छ, यस्ता घातक प्रावधानहरू या त परिमार्जन गरिनुपर्दछ, परिमार्जन गरिँदैन भने एमसीसी खारेज गरिनुपर्दछ भनेर यो अभियान गरेका हौँ। र यसमा यो दसैँ भएको कारणले गर्दाखेरि पनि थोरै साथीभाइहरू आउनु भएको छ, तर जति उपस्थिति छ यो उपस्थिति क्वालिटीको छ। किनभने एमसिसीको विरुद्धमा जो व्यक्तिहरू यहाँ आज उपस्थित हुनुभएको छ, एउटा विचार बोकेर आउनुभएको व्यक्तित्वहरू छ र यसले मुलुकको नै प्रतिनिधित्व गर्छ। सिङ्गो मुलुकमा आज तपाईँले हेर्नुभयो भने काठमाडौँ बाहिर पनि विभिन्न ठाउँमा सानोतिनो समूहमा मानिसहरू एमसिसीको विरुद्धमा लागिरहेछन् र सिङ्गो जनमत बनिराखेको छ। त्यसैले यो एउटा सानो जनमत भनेर यसलाई हेर्न हुँदैन। यसको मुख्य उद्देश्य भनेको चाहिँ सम्पूर्ण नेपाली नागरिक जो एमसिसीको विरुद्धमा हुनुहुन्छ, तपाईँ घरमा बसेर भए पनि साथ दिनुहोस्, तपाईँ सडकमा आएर पनि साथ दिनुहोस्, फेसबुकमा लेखेर भए पनि साथ दिनुहोस्, तर एमसीसी विरोध गर्नुहोस् भनेर यो कार्यक्रम आयोजना गरिएको।
कोही पार्टीका कार्यकर्ता छुट्टै विरोध गर्नुहुन्छ, तपाईँहरू एक ठाउँमा आएर विरोध गर्दा राम्रो हुन्थ्यो नि, यो चाहिँ के हुनु नसकेको?
हजुर, हो, त्यसको यो सुरुवात हो। अहिले हामी जुनसुकै दलमा हौँ, तपाईँले देख्नुहुन्छ यहाँ नेकपाका साथीहरू पनि हुनुहुन्छ, यहाँ अभियानका साथीहरू स्वागत नेपालजीहरू पनि हुनुहुन्छ, नेपालका लागि नेपालीका साथीहरू पनि हुनुहुन्छ, विभिन्न दल, विभिन्न समूह, विभिन्न अभियानका सबै साथीहरू हुनुहुन्छ। हो, आजको उपस्थिति धेरै ठुलो छैन, तर यति उपस्थिति पनि मेरो लागि धेरै ठुलो उपस्थिति हो, किनभने प्रत्येक दललाई प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण व्यक्तिहरू यहाँ आउनु भएको छ र यसले विचार बोकेको छ र त्यो विचार महत्त्वपूर्ण कुरो हो। त्यसैले यो उपस्थितिलाई मैले महत्त्वपूर्ण उपस्थिति मानेको छु।
जस्तो एमसिसीको उपाध्यक्ष फातिमा सुमार आउँदा चाहिँ अलिकति आन्दोलनहरू पनि चर्किँदै गएको थियो होइन, उहाँ गइसकेपछि अलिक आन्दोलन पनि त्यसै मत्थर हुँदै गएको छ, यो चाहिँ के भयो?
हजुर, आन्दोलन मत्थर भएको छैन। विभिन्न ठाउँबाट आन्दोलनहरू भइरहेका छन्। विभिन्न साथीहरू, विभिन्न समूहहरू, विभिन्न अभियानहरू, विभिन्न पार्टीहरू आफ्नो ठाउँमा आन्दोलित हुनुहुन्छ, मुलुकभरि नै आन्दोलित हुनुहुन्छ। केही समय अगाडि नेकपा माओवादी विप्लव समूहले जुन खुल्ला मञ्चमा कार्यक्रम गरेको थियो, सायद मलाई लाग्छ एमसिसीको विरुद्धमा भएको सबैभन्दा ठुलो कार्यक्रम हो। त्यस पछाडि पनि अरू कार्यक्रम भइराखेका छन्। हिजो पनि कार्यक्रम थियो, अस्तिको दिन पनि कार्यक्रम थियो, आज पनि छ। यसले अब यो दसैँ लागिसकेको छ, तैपनि हामीले दसैँभन्दा अगाडि एउटा नागरिकहरू एमसिसीको विरुद्धमा छन् भन्ने सन्देश जाओस् भनेर यो कार्यक्रमको आयोजना गरेका हौँ। अब हामीले सुनिरहेका छौँ छिटोभन्दा छिटो सरकार र अहिलेको सत्तामा बसेको गठबन्धनले एमसीसी पारित गराउने कसरत गरिराखेको छ भन्ने हामीले सुनेको छौँ।
यो ज्यादै दुःखदायी हुनेछ। यदि एमसीसी अहिलेको सत्ताको गठबन्धनले पारित गरायो भने हामीले प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ, अबको इलेक्सन दुईटा कितामा बाँडिनुपर्छ, एमसीसी वादीहरूको एउटा किता र एमसीसी विरोधीहरूको अर्को किता। त्यसैले हामी नेपाली नागरिकहरूलाई भन्नेछौँ, एमसीसी वादीहरूलाई हराउँ, भोट नदिउँ, पराजित गरौँ भन्नेछौँ। त्यसैले मलाई लाग्छ उहाँहरूलाई पनि यो पारित गर्न सजिलो छैन, तर उहाँहरू पारित गर्दै हुनुहुन्छ भन्ने जुन हल्ला आइरहेको छ, यदि यो हल्ला वास्तविक हो भने यो मुलुकको लागि एउटा दुर्भाग्यपूर्ण हुनेछ। हामीले यसमा झनै सशक्त रूपमा विरोध गर्नुपर्ने हुन्छ। हस्।
दसैँको बेला छ। दसैँको बेला भनेको हामी नवरात्रि, महाकाली, भगवतीहरूको पूजा गरिरहेका छौँ र यो हामी हतियारको पनि पूजा गरिरहेका छौँ। हतियारको पूजा हामी यो 9 दिनै गर्छौँ। हाम्रो भगवानहरूले बोकेको चाहिँ शङ्ख, चक्र, गदा, त्यसै गरिकन धनुबाण, देवीहरूले बोकेको तरवार, त्यसै गरिकन कृष्णले बोकेको सुदर्शन चक्र, यो चाहिँ अन्यायका विरुद्ध प्रहार गर्नलाई हो। हतियारहरू डेकोरेसनका लागि बोकेको होइन भगवानले। त्यो भएको हुनाले दसैँको बेलामा भगवानले बोक्ने जति पनि छन् हतियारहरू, त्यो हतियार अब उठाउनुपर्छ, प्रयोग गर्नुपर्छ, अन्यायका विरुद्ध प्रयोग गर्नुपर्छ, एमसीसीका विरुद्ध प्रयोग गर्नुपर्छ। हाम्रो संस्कृति, परम्परा, इतिहास, धर्म सकिन लागेको छ। संस्कृतमा पनि भनिन्छ वरम न राज्यम न कुराज राज्यम। It's more far better not to be any state than the nature of stateless. यो भएको हुनाले बरु स्टेटलेसनेसमा पुग्न बरु मान्छे तयार हुनसक्छ, तर संस्कृति परम्परा चाहिँ उसले मनाइरहनुपर्छ। यो मनाउने क्रममा हामीले अहिले एमसीसीले नेपालको संस्कृति, परम्परा, इतिहास सक्न लागेको हुनाले एमसीसीका विरुद्ध हामी उठ्न पनि अहिले जरुरी छ। यसकारण हामी अहिले एकताबद्ध रूपमा छौँ। अब हामी यता कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ। साथीहरूसँग माफी चाहन्छु।
जस्तो यहाँले भने जस्तो हतियार उठाउन थाल्नु भयो।
एकदमै केही छ भने छोटोमा हामी हतियार त अहिलेसम्म तपाईँको चाहिँ विजयादशमी हरेक वर्ष मनाउने, अन्यायको चाहिँ तपाईँको विजय भइरहने अनि सत्यको विजयको रूपमा विजयादशमी मनाउनुको के अर्थ छ? अन्यायलाई अन्त्य गरेर हतियारलाई प्रयोग गरेर अनि अन्यायीहरूलाई अन्त्य गरेर मात्रै तपाईँको विजयादशमी मनाउनुपर्छ। हामी त्यो पक्षमा छौँ।
हतियार उठाए मात्रै यो एमसीसी खारेज हुन्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हतियार त लिएर आउँदैछन्, हतियारको विरुद्ध हतियारै प्रयोग हुन्छ। हामीले गर्ने प्रयोग जस्तो उन्नत लोकतन्त्र पार्टीबाट, स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट योभन्दा अगाडि तपाईँको चाहिँ एयरपोर्ट अगाडि गएर गाडीले चाहिँ बाटो डिस्टर्ब गरेर होटेलै बुक गरेर होटेलभित्र प्रवेश गरेर अहिले पनि हामीले तपाईँको बेलकोट गढीदेखि लिएर गोरखपुरको वारीपट्टि हुँदै लप्सीफेदीसम्मका जमिनहरू हामीले कब्जा गरेर हामी बसेका छौँ। हाम्रा त्यहाँ टुकडीहरू छन्, हाम्रो युवाहरूको दस्ताहरू बसिरहेका छन्। त्यो भएको हुनाले हामीले यसका विरुद्ध सशक्त सशस्त्र नै अब युद्ध गर्नुपर्ने स्थिति आइसकेको छ, किनकि हाम्रो चेलीबेटीहरू बलात्कार गर्दा पनि मुद्दा नलाग्ने व्यवस्थासहित एमसीसी आइरहेको छ।
मतलब एमसीसी रोक्नु भनेकै हतियार उठाउनु हो। अब
एमसीसी रोक्न भनेकै हतियारको विरुद्धमा त हतियार प्रयोग हुन्छ, तर हतियार बुद्धिको पनि हुन्छ, तर्कको पनि हुन्छ, विवेकको पनि हुन्छ, त्यो कानुनको पनि हुन्छ र भौतिक हतियार पनि हुन्छ। साथीहरूलाई
सरकारले गलत काम गर्न लाग्यो भने त अहिले लाखौँ जनता सडकमा उत्रेका हुन् होइन। यो जब राज संस्था गइसकेपछि जति पनि दलहरूले शासन गरे, कसैले पनि आफ्नो देश र जनताको हितमा कुनै कुनै पार्टीले पनि काम गरेन। देश त झन् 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 धरातलमा गयो। अब त हुँदा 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 आफ्नो देश, आफ्नो आमा शुद्ध बेच्न लागे। अब आमा बेच्ने नेता, आमा बेच्ने पार्टी भनेपछि कस्तोको शासनमा हामी शासित भएर बस्यौँ। अब त्यही भएर जनता उकुस मुकुस भए। जब आफ्नो देश नै अरूको अधीनमा जाना जान अरूको अधीनमा, अरूको हाम्रो संविधानभन्दा उनीहरूको कानुनमाथि हुने गरेर त्यस्तो सन्धि पनि गर्न खोज्ने यस्ता सरकारको विरुद्धमा अहिले पनि नलाग्यो भनेदेखि त यो हाम्रो देश रहँदैन। त्यसैले गर्दा नेपाल रहे हामी रहन्छौँ, नेपाली रहन्छौँ। अब नेपालै रहेन, नेपाल त रहन्छ, जमिन रहन्छ, तर जुन सत्ता शासन त्यसको बागडोर सम्हाल्ने मान्छे विदेशी भइदिएपछि कसको के लाग्छ र? हामी त पराधीन हुन्छौँ। हामी त नेपालमा बसे पनि उनीहरूको अन्डरमा बस्नुपर्छ, हाम्रो कानुनभन्दा उनीहरूको कानुनमाथि। त्यसले गर्दा यो असह्य भएर अहिले म यो प्रत्येक र्यालीहरूमा यस्तो विरोध सभाहरूमा आउने गरेको छु। राज संस्था नभए त देखिहालियो नि, यो गणतन्त्रको अन्डरमा बस्दाखेरि त देशै धुस्नो छ्या छ्या भयो नि। अब त देशै अब एमसिसीको अन्डरमा जान लाग्यो।
एमसीसी धोका हो, धोका हो, धोका हो। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसी मुर्दाबाद, मुर्दाबाद। लुटतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती होसियार, होसियार। तेरो गुलाम हुँदैनौ, हुँदैन, हुँदैन। वीर गोर्खाली रुँदैनौ, रुँदैन, रुँदैन।
हामीलाई मुर्दाबाद भन्न सहयोग गरिदिनु होला। समस्त साथीभाइहरू, म केही नारा लगाउने छु, जो जसो जहाँबाट पनि आउनु भएको छ। स्वागत नेपाल स्वतन्त्र राष्ट्रिय अभियान एडिपीका अध्यक्ष उहाँहरू पनि आइराख्नु भएको छ। अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु साथीहरू।